नमस्कार। श्रीमद् भागवतको महात्म्य धुन्धुकारीको कथा यसरी प्रस्तुति हुँदैछ। अल्प्यो प्रेत परन्तु रातभरि नै गोकर्ण जागै रहे, चिन्ता तर्क वितर्क ताप मनमा झन् धेर बढ्दै गए। थाहा भोर बिहान लोक सबती आएर घेरे अनि उल्का अद्भुत रातिको सब कहे गोकर्णजीले पनि। त्यसको मुक्ति हुने उपाय नबुझी मौनै रहे ती सब। त्यस्तैमा झलमल्ल पूर्वतिर ती श्री सूर्य झुल्के तब। जोडी हात तुरुन्त बेग रविको रोकेर गोकर्णले झटै मुक्ति हुने उपाय उसको सोधे बडो भक्तिले। टाढैबाट भने प्रसन्न रविले प्रष्टै सुनाए अनि श्रीमद् भागवत छ जुक्ति सजिलो सप्ताह लाऊ भने। साराले रविको सुने वचन त्यो आनन्द माने अति, पारे मण्डप ठाउँ ठिक दिए सप्ताहको सम्मति। आओ सुन्न भनेर वाचक भए गोकर्ण आफै जब आए मानस देश गाउँ घरका दुखी दरिद्री सब। बाँचे आसनमा बसी शुभ कथा गोकर्णजीले अनि खोज्दै ठाउँ यहीँ यताउति घुम्यो त्यो प्रेत हावा बने। एउटा बाँस खडा थियो गडिरहे त्यो सात आँखे उहाँ देख्यो पाल र सुन्नलाई अडियो घुस्रेर फेदैमा। थामे थे जब साँझमा हरिकथा भोभात आचार्यको ठुलो शब्द गरेर पट्ट तलको आँखो फुट्यो बाँसको। दोस्रो ग्रन्थि फुट्यो द्वितीय दिनमा, तेस्रो र चौथो गनी सातै ग्रन्थि फुटेर 7 दिनमा प्रेत तो भाग्यो अनि। धार्यो उज्जल दिव्य रूप र भन्यो गोकर्णलाई नमी मेरो कष्ट हरौ भनेर करुणा छौ धन्य भाइ तिमी। साह्रै धन्य रहेछ भागवतको प्रेत तो नाच्ने कथा, त्यो सप्ताह रहेछ धन्य अझ छन् मेरो हर्यो दुर्व्यथा। वाणी इन्द्रिय देहका र मनका दुष्कर्म छन् जो जति, आगोले समिदा सरी श्रवणले हुन्छन् सबै ती खती। आयो दिव्य विमान त्यही बखत त्यो मात्रै डढेथ्यो जब, सोधे वैष्णवलाई आदर गरी गोकर्णजीले तब। यस्तो दिव्य कथा बराबर सुने श्रोता सबैले यहाँ, कहिले यो फलभेद भोर यसरी यो मात्र जानी उहाँ। आज्ञा वैष्णवले गरे सब गर्यौ उद्देश्य यसकै गरी, यसले चित्त दिई सुन्यो र अहिले यही पात्र जाओस् तरी। सप्ताह भन फेरि यो सुन सबै वैकुण्ठ जाउँला अनि भन्दै वैष्णवती गए गगनमा गोधुन्धुकारी पनि। फेरि श्रावणमा भने हरिकथा सप्ताह गोकर्णले, धेरैले अनि यो सुने सब कथा एकाग्र भई प्रेमले। साङ्गेका दिन दिव्य उत्सव भयो, आए स्वयं श्री हरि, पारे आफू समानको प्रिय गरी गोकर्णलाई धरी। पारे आफू समानको प्रिय गरी गोकर्णलाई धरी, गोकर्णलाई धरी। क्रमशः